सरदरमा सिमेन्टको कुरा गर्ने हो भने कम्तीमा 50% नभए 60-70% असर गरेको छ, जसको चाहिँ 50% ब्याकअप छ भनेर कन्सिडर गर्दाखेरि पनि नभए 50% भन्दा बढी उद्योग चाहिँ चल्न सक्दैन, भन्दा बढी उत्पादन हुन सक्दैन। र अघि भनिहाल्नुभयो अहिले 100% उत्पादन क्षमतामा चलाउनु पर्ने उद्योग, फेरि त कुरा आउँदाखेरि के भने अघि हाम्रो प्रबन्ध निर्देशकज्यूले के भन्नुभयो भनेदेखि साउनमा हामी 12 घन्टै के 24 घन्टा बत्ती दिएको छ, उहाँहरू 12 घन्टा पनि चलाउनुहुन्न, अनि अहिले चाहिँ चलाउनुहुन्छ भन्छ। साउनमा हाम्रो माग चाहिँ नि टोटल वार्षिक मागको 20% मात्रै माग हुन्छ। 20% माग भएको ठाउँमा हामी के गर्छौँ भने त्यो साउन भदौ असोज 3 महिनामा हामी 1 महिना मात्रै चलाउँछौँ। त्यहाँ पनि जुन दिन चलाउँछौँ त्यो दिन 24 घन्टा चलाउँछौँ, जुन दिन चलाउँदैनौँ त्यो दिन बन्दै गर्छौँ। यो 12 घन्टा चलाउनु सकिने, 14 घन्टा चलाउनु सकिने, 16 घन्टा चलाउनु सकिने उद्योग होइन। कुनै पनि यो हाम्रो प्रोसेस इन्डस्ट्रीहरू जुन उत्पादनशील उद्योगहरू छन् त्यो चाहिँ नि प्रशोधन उद्योगहरू त्यो चलाउन सकिँदैन। त्यस कारणले चाहिँ साउनमा जति बत्ती दिए पनि त्यसको उपलब्धि केही छैन। फेरि सिमेन्टको कुरा गर्दाखेरि म सिमेन्टसँग आबद्ध भएको हुनाले स्टिलसँग पनि यो पहिले साउन महिनामा बत्ती आउँछ, बेसकन हामी साउन महिनामा उत्पादन गरेर अनि राखौँ अनि चैत महिनामा बेचौँला नि भन्नु पनि हुँदैन। फेरि त्यो हाम्रो स्टोरेज क्यापासिटी पनि त्यति हुँदैन, त्यो त्यति ढुङ्गा पनि हुँदैन, त्यति राख्ने क्षमता नै हुँदैन, सिमेन्ट क्षमता नै हुँदैन, पैसा पनि हुँदैन, त्यहाँ त्यो पनि सम्भव छैन। त्यस्तो अव्यवहारिक कुरा गरेर जनताको आँखामा छारो हालेर वाहवाही कमाउने मात्रै काम चाहिँ गर्दाखेरि चाहिँ नि हामी उद्योगीहरू चाहिँ सबै आक्रान्त भएको छौँ। उद्योग धन्दाको स्थिति हेर्नुहोस्, 10 वर्षमा हेर्नुहोस् उद्योग धन्दा कहाँबाट कहाँ पुगेको छ, कति उद्योग नयाँ उद्योगहरू आए, अब हामी उद्योगीहरू कति नयाँ उद्योग लाउन उत्साहित छौँ भन्ने कुरा यहाँहरूले देखिरहनु भएको छ। त्यस कारणले यस्तो अनर्गल प्रचार गर्नुभन्दा हामीलाई चाहिँ अघि पशुपतिले अघि भनिसक्नु भएको छ, ठिक छ, चैत वैशाख जेठ 3 महिनामा चाहिँ नि हामीले उहाँलाई चाहिँ नि 5 घन्टा मात्रै लोडसेडिङ छ भने हामीले चाहिँ 2 महिना 3 महिना 2.5 महिना 45 दिन बत्ती दिनुहोस्, 15 दिन पुरै बत्ती काट्नुहोस् न, त्यो गरेपछि बरु होला। त्यो पनि भनेर सल्लाह गरेर हामीलाई खबर गरेर गर्नु पर्यो। हामीले जति दिन चलाउनुपर्छ 24 घन्टा चलाउनुपर्छ। हेर्नुहोस्, यो कुरामा तपाईँहरू एउटा कुरा चाहिँ प्रष्ट के हुनु पर्यो भने उत्पादनशील उद्योगहरू जुन दिन चल्छ त्यो दिन 24 घन्टा चल्छ। 24 घन्टा चल्छ भने एक दिन मात्रै चल्ने पनि होइन, फेरि एक महिना चल्छ भने लगातार 24 घन्टा एक महिना चल्नु पर्यो, 2 महिना चल्छ भने लगातार 2 महिना चल्नु पर्यो। हामीले अघि भन्नुभयो नि उहाँले, हामीले 2-2 मेगावाट 2.5-2.5 मेगावाटको युपिएस राखेको छ। हाम्रो एक सेकेन्ड बत्ती गयो, एक सेकेन्ड बत्ती झिपिक्क जाँदाखेरि घरमा केही पनि हुँदैन। हाम्रो अरू यी अहिले मैले बोल्दा बोल्दा पनि केही हुँदैन, फेरि बत्ती आयो भने गइहाल्छ। तर हाम्रो उद्योगमा एक सेकेन्ड बत्ती गयो भने 45 मिनटको उत्पादन लस हुन्छ, पुरै 45 मिनट जान्छ। 4पल्ट बत्ती गयो भनेदेखि 3 घन्टाको उत्पादन हाम्रो गयो, 25% उत्पादन गयो नि, होइन। अब अहिलेको समयमा बत्तीको क्वालिटीको कुरा गर्ने भने मिनिमम पनि 6पल्ट बत्तीमा 24 घन्टामा 6पल्ट बत्ती जान्छ। अनि उद्योग धन्दा कसरी चल्छ, कसरी उत्पादन लागत कम हुन्छ, यो सबै के पनि सम्भव छैन। तपाईँहरू सबै अत्यन्त विद्वत वर्ग हुनुहुन्छ, यहाँहरूले सबै कुरा बुझ्न, साँच्ची नै भन्ने हो भने हामीले भन्दा पनि हाम्रो पीडा मार्का यहाँहरूले बुझ्नुभएको छ। विगतमा पनि हामीलाई साथ दिएर तथ्य सत्यको उजागर यहाँहरूले गरि नै रहनु भएको छ। अहिले पनि म यहाँहरू सबैलाई म सम्पूर्ण तिनटै उद्योगको तर्फबाट के भन्न चाहन्छु भने हामीले भनेको कुरा असत्य छ भनेदेखि अलिकति खोज तलास गरेर चाहिँ सत्य के हो पत्ता लगाइदिनुहोस् र सत्यको साथ दिनुहोस् र सत्य तथ्य कुरा उजागर गरिदिनुहोस् र जनतालाई पनि सुसूचित गर्ने काम गरिदिनुहोस्। म सधैँभरि के भन्ने गरेको छु भने पत्रकार भनेको हो हाम्रो चाहिँ महाभारतको युगको चाहिँ नि यो सञ्जय छ नि, सञ्जयले चाहिँ कोठामा बसेर धृतराष्ट्रलाई सबै कुरा रणभूमिमा भएको कुरा चाहिँ एक एक वृत्तान्त बताइरहनु भएको थियो। त्यसै गरेर आजको 21औँ शताब्दीको जनताको सञ्जय भनेको चाहिँ तपाईँ पत्रकारहरू हो। तपाईँहरूले के भने बजारमा के भइरहेछ, कसले के गरिरहेछ भन्ने कुरा तथ्य सत्य सबै कुरा देखिरहनु भएको छ। त्यो देखेको कुरा सत्य तथ्यको आधारमा जनताले सुसूचित गराइदिने काम यहाँहरूको हो। त्यसो गऱ्यो भने हामीले पनि अलिकति राज्यले अथवा राज्यका निकायहरूले हामीलाई न्याय गर्ला कि भन्ने लागेको छ। त्यति गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जति दिन बत्ती दिनुहुन्छ 24 घन्टा बत्ती दिन पर्यो, जुन दिन नदिने हो त्यो दिन दिनु पर्यो। हाम्रो माग भनेको अब र प्रत्यक्ष असर त मूल्यमा पर्छै पर्छ, माग भनेको हामीलाई बत्ती चाहियो है। अब त्यो सौतिनी आमाको छोरा जस्तो गरेन भने लाइन दिएपछि जबसम्म लाइन दिएको छ सबै बराबर हो, सबै ग्राहक बराबर हो। अघि साथीहरूले भन्नुभयो अरू देशमा के छ भनेदेखि सबभन्दा पहिला त हामीले चाहिँ नि आर्थिक समृद्धि हुनु पर्यो, उद्योग चल्नु पर्यो, रोजगारी आउनु पर्यो। रोजगारी भएपछि बल्ल दाना पानी आउँछ होइन। यहाँहरूको पनि भनौँ न, यहाँहरू त अझ भन्ने हो भने आर्थिक पत्रकार, ल सधैँभरि उद्योग धन्दा सबै सिद्धियो, निजी क्षेत्र सिद्धियो भने आर्थिक पत्रकारिताको के औचित्य होला त? अर्थतन्त्रै रहेन भने त आर्थिक पत्रकारितै गर्न परेन नि।
त्यस कारणले आफ्नो पेसा बचाउनु पनि निजी क्षेत्र बस्नु पर्यो र आजको 21औं शताब्दीमा निजी क्षेत्र जबसम्म रहन्छ तबसम्म मात्रै देश, समाज र हाम्रो अर्थतन्त्र चल्न सक्छ। यो कुरालाई मनन गरेर चाहिँ नि अगाडि चाहिँ नि यहाँहरूले चाहिँ नि हाम्रो सत्य तथ्य उजागर गरिदिनु होला भन्ने चाहिँ नि आशा गर्दै यहाँहरूले हाम्रो छोटो समयको चाहिँ नि सूचनाको बावजुद पनि यहाँहरू यत्रो ठुलो सङ्ख्यामा आएर हामीले हुन त यहाँ हामीले निमन्त्रणा गर्दा सधैँ यहाँहरू आउनु नै भएको छ, हाम्रो कुराहरूलाई राखिदिनु भएको छ, जनता समक्ष पुर्याइदिनु भएको छ। आज पनि हाम्रो एकदमै छोटो समयमा हामीले यो चाहिँ पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। यहाँहरूलाई छोटो समयको निमन्त्रणा दियौँ, तैपनि यहाँहरू यहाँ पालिदिनु भएर हाम्रो समाचार सम्प्रेषण गरिदिनु आउनुभएकोमा यहाँहरूलाई हामी तिनटै सङ्घको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
स्टील उत्पादक सङ्घको हिसाबले म आज कुरा गर्छु। सबभन्दा पहिला म यो विषयमा गर्न चाहन्छु कि यहाँ सबभन्दा पहिला पत्र पत्रिकामा के आइरहेछ भने मूल्य वृद्धिको कुरा छ। अहिले जल्दो बल्दो समस्या भनेको चाहिँ मूल्य वृद्धि हो। मूल्य वृद्धि कसरी भयो, किन भयो, के कारणले भयो नबुझिकन एकोहोरो किसिमले उद्योगीहरूले मूल्य बढाए, 10 रुपियाँ बढाए, 15 रुपियाँ बढाए, एक महिनामा 2 पटक बढाए, 4 पटक बढाए भनेर त्यसभित्रको चाहिँ वास्तविक आन्तरिक भित्रको कुरा के हो भनेर बुझ्नलाई अलिकति बुझाउनु पर्ने देखिएको छ। र सर्वप्रथम म पहिला यहाँहरूलाई चाहिँ नेपालमा अहिले भएको लोड सेडिङको सानो चित्रण प्रस्तुत गर्न चाहन्छु। म त्यो एउटा सानो डिटेल पनि लिएर आएको छु, यो एकपालि यहाँहरूले सुनिदिनु भयो भने राम्रो पनि होला। म खालि अहिले फागुनको त म चैत्रको यहाँहरूलाई कुरा गर्न चाहन्छु, लोड सेडिङको के कस्तो डाटा छ भनेर। जस्तो कुनै उद्योगहरूले 30-35 मेगावाट उसले प्राप्त गरेको उद्योग छ भने उसले हामीसँग डाटा छ, यहाँहरूले यसको फोटोकपी पनि राख्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई म प्राप्त पनि गर्न दिन चाहन्छु। र यसमा कुनै छ भने जस्तो आज हेर्नुहोला, यो कुनै उद्योगले पाएको लोड सेडिङ भनेको 24 घन्टामा चैत्र 1 गते जम्मा जम्मी 2 घन्टा 12 मिनट पाएको स्थिति छ। अनि तपाईँको चैत्र 3 गते जम्मा जम्मी उसले 8 घन्टा 44 मिनट बत्ती पाएको छ र 5 मेगावाटभन्दा कम एउटा 1 घन्टा 21 मिनट पाएको छ, 10 घन्टा पाएको छ। र तपाईँको चाहिँ 4 गतेको दिन जम्मा जम्मी 10 घन्टा 42 मिनट पावर पाएको छ 24 घन्टामा र 1 घन्टा 14 मिनट 5 मेगावाटभन्दा कम पाएको स्थिति छ। र तपाईँको 5 गतेमा अब यो सबै यो विभिन्न डाटाहरू छ, यसमा कुनै पनि तपाईँले 10 घन्टा 11 घन्टा 12 घन्टा भन्दाखेरि 24 घन्टामा हामीले जम्मा जम्मी 10 घन्टादेखि 8 घन्टा 10 घन्टाभन्दा बढी बत्ती नपाएको स्थिति छ भन्दाखेरि 14 घन्टाको लोड सेडिङ हामीले बेहोरिरहेका छौँ। र अब यहाँहरूलाई म एउटा जानकारी के गराउन चाहन्छु भने अब 14 घन्टामा त यहाँहरूले के भन्नुभएको छ भने मूल्य वृद्धि हुने कारणहरू के हो भनेर म यहाँहरूलाई एउटा जानकारी गर्न चाहन्छु। म सबभन्दा प्रथम त यो म तिनवटा कारण यहाँहरूलाई भन्न चाहन्छु। मूल्य वृद्धि हुने तिनवटा कारणमा मूल्य वृद्धि हुने कुल तिनवटा कारणमा कच्चा पदार्थको मूल्य वृद्धि पनि भएको छ, 30 देखि 40 डलरको मूल्य वृद्धि भएको छ, त्यसको डकुमेन्टहरू चाहिँ हामीसँग प्राप्त छ। र यदि तपाईँले 30 डलर नै मान्नुहुन्छ भने पनि यो चाहिँ 30 इन्टु 138 डलरले गर्नु हो भने 4 रुपियाँ 14 पैसा हुन्छ। त्यसमा तपाईँको भन्सार झन्सार गर्दा 4 रुपियाँ 50 पैसाको वृद्धि चाहिँ त्यसले एफेक्ट आएको छ। र युएस डलर हिजोको दिनमा 132 रुपियाँ थियो भने आज 138 रुपियाँ पुगेको छ। बिचमा त 140 भएको थियो, आज 138 रुपियाँ पुगेको छ। त्यो पनि मानौ कुनै 500 डलरको र मेटेरियलले तपाईँले किन्नुहुन्छ र त्यसको फरक चाहिँ तपाईँको 132 इन्टु 500 र 500 डलर इन्टु 138 गर्नु भने 3000 रुपियाँ प्रति टनको, भन्नुको मतलब डिभाइडेड बाई 1000 गर्नुभयो भने 3 रुपियाँ प्रति केजी त्यसको इफेक्ट आएको छ। र सबभन्दा ठुलो तपाईँहरूलाई म लोड सेडिङको कहानी म बताउन चाहन्छु। लोड सेडिङले हामीलाई कति ठुलो घातक बनाएको छ। हामी जति बेला पनि लोड सेडिङ र बत्तीको कुरा किन गरिरहेछौँ म यसमा भन्छु। दैनिक घोषित 12 घन्टा र अघोषित 2 घन्टा गर्दा 14 घन्टा लोड सेडिङमा हाम्रो कस्टिङमा ठुलो फड्को नोक्सानी बेहोर्न परेको छ। मान्नुहोस् कुनै उद्योगको 300 टन प्रतिदिनको उत्पादन गर्ने उद्योग छ र उसले 300 टन इन्टु 330 डेज गर्नुभयो भने 9000 टन उसले उत्पादन गर्ने उसको क्यापेसिटी मानिन्छ हाम्रो। तर त्यो एउटा उद्योगको चाहिँ हरेक मिनिमम उसको एउटा उद्योगको फिक्स क्यापिटल भन्ने हुन्छ, उसको ब्याज हुन्छ, त्यो उसको हरेक उद्योगको चाहिँ 6 करोड रुपियाँ देखिएको छ। म त 6 करोडको डिटेल पनि तपाईँहरूलाई ल्याएर दिएको छु, यसको कपी पनि म तपाईँहरूलाई दिन चाहन्छु, तपाईँहरूले लिनुहोला र त्यसमा चाहिँ अलिकति एक्सपोज गरिदिनु होला। र अर्को कुरो, ब्याज 4 करोड रुपियाँ लाग्छ, स्यालेरी 75 लाख लाग्छ, अफिस भाडा 3 लाख रुपियाँ लाग्छ, भेहिकलको खर्च लाग्छ 1,75,000 रुपियाँ, अदर मिसलिनियस खर्च 5 लाख रुपियाँ लाग्छ, एडभर्टिजमेन्टमा विभिन्न एडभर्टिजमेन्टमा 10 लाख रुपियाँ मासिक लाग्छ, डिप्रिसिएसन हाम्रो 90 लाख रुपियाँ लाग्छ, इन्सुरेन्स हाम्रो 15,70,000 लाग्छ, भन्दा 6 करोड 45,000 रुपियाँ लाग्छ भनेको एराउन्ड 6 करोड रुपियाँको हामीलाई हरेक उद्योगको छ। यसमा कसैको ब्याज कम छ भने 10-50 लाख 1 करोड कम हुनसक्छ, एभरेजमा कसैको बढी पनि छ। भन्दा तपाईँले भाग लगाउनु 6 करोड डिभाइडेड बाई 9,000 टन गर्नु भने 6 रुपियाँ 66 पैसा प्रति केजीमा हिजो हाम्रो यदि फुल प्रोडक्सन गर्न पाउँथ्यौँ भने 6 रुपियाँ 66 पैसा हुन्थ्यो। तर आज लोडसेडिङ 14 घन्टा भएकोले त्यो उद्योगले जम्मा 125 टन मात्रै उत्पादन गर्न सक्छ। 125 टन इन्टु 30 डेज गर्नु 300 750 टन 3750 टनको उत्पादन हुन्छ। 6 करोड डिभाइडेड बाई 3750 टन गर्नु, त्यसको भागा गराउनु भने 16,000 प्रति मेट्रिक टनको हाम्रो कस्टिङ आइरहेछ, जुन हामीले यो फिक्स कस्ट हामी घटाउनै सक्दैनौँ। भनेको डिभाइडेड बाई भनेको 16 रुपियाँ प्रति केजी, 16 रुपियाँ माइनस 6 रुपियाँ 66 पैसा भन्दा 9 रुपियाँ 33 पैसाको लोड सेडिङको इफेक्ट आइरहेछ। हामी भन्छौँ मूल्य वृद्धि गर्नुभयो, 2 रुपियाँ बढाउनु भयो, 3 रुपियाँ बढाउनु भयो, यो बत्तीको कारणले नै 10-10 रुपियाँ त यहीँ हामी मार परेको स्थिति छ। यो खर्च हामीले कहाँबाट बिहोर्ने, कसरी निकाल्ने, आखिर उद्योगीले कहीँ न कहीँबाट लस खाएर त काम गर्न सक्दैन। र यसरी मैले तपाईँहरूलाई भन्न खोजेँ, कच्चा पदार्थमा 4.5 रुपियाँ, डलर रेट इन्क्रिजमा 3.5 रुपियाँ, लोड सेडिङले 9 रुपियाँ 33 पैसा भन्दा आजको दिनमा हामी उद्योगीको 17 रुपियाँ 33 पैसाको कस्टिङ हाम्रो बढेको छ। हामी यहाँ 2 रुपियाँ 5 रुपियाँको कुरा गर्दैछौँ, यो हामीलाई 17 रुपियाँ 33 पैसाको डिक्लियर छ, यो डिक्लियर देखिएको छ। भन्दा यो मूल्य वृद्धि त कहीँ न कहीँ गएर एडजस्ट हुनुपर्ने नै हो। त्यही भएर एकहोरो हामी उद्योगीहरूलाई मात्रै दोष दिएर यसको कुनै उ छैन। सरकारले पनि यसको बत्तीको प्राधिकरणले बत्ती दिनु पर्यो। आज हजारौँ हजार करोड लगाएर 200 400 500 करोडको उद्योग लगाएर व्यक्तिहरूले उद्योग खोलेका छौँ, तर खै त यो आजको न बत्ती पाउने हो न सुविधा पाउने हो। र हामीले हिजोको दिनमा नोक्सान खाएर काम गरेको र आज हामीले नोक्सान खाएर काम गरिरहेको थियौँ, त्यसमा पनि अहिले त झन् त्यसमाथि ढाड सेक्ने काम भएको भएर त्यो गर्दा पनि आजको दिनमा म यहाँहरूलाई भन्न चाहन्छु, जुन मूल्य वृद्धि भन्नुहुन्छ, यो आजको दिनमा यो अर्को डाटा छ मसँग, त्यो डाटामा आजको दिनमा हाम्रो डन्डीको 91 रुपियाँ 5 पैसा हिजोको दिनमा परेको थियो भने आजको लोड सेडिङको हिसाबले हामी तपाईँहरूले 90 95 80 85 भन्नुहुन्छ, 98 रुपियाँ कस्टिङ आइरहेछ। त्यो हामीले कहाँबाट पूर्ति गर्ने हो? मूल्य वृद्धि गर्यो उद्योगीले गर्यो भनेर भन्नुहुन्छ, यो त सब देश र कालको परिस्थिति हो। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु के भने यो बुझिदिन पर्यो, हाम्रो मर्का बुझिदिनुहोस्, पिर मर्का बुझिदिनुहोस्, हामी कुन स्थितिमा हामी उद्योगीहरू छौँ, कसरी हामीले उद्योग चलाइराखेका छौँ। यो यसरी पलायन, यसरी एकहोरो उद्योगी एकतिर नाफा घाटा लस खाँदै हिँड्ने र कसरी बाँच्ने सर्भाइभलको स्थिति छ। आजको दिनमा पनि हामी उद्योगीहरू कुनै नाफाको कुरा छोड्नुहोस्, उद्योगीहरूले सर्भाइभलको स्थितिमै छ। र यहाँ सबभन्दा डरलाग्दो कुरा के छ भने हिजोको दिनमा 75 77 78 रुपियाँको डन्डीमा आज तपाईँले 90 पुऱ्याउनु भयो, 88 पुऱ्याउनु भयो भन्नुहुन्छ। हिजो 75 76को मूल्यमा हाम्रो कस्टिङ के थियो, भोलि तपाईँले विज्ञ टोली ल्याएर हाम्रो चेक गर्नुहोस्, हामी सबै कुरा बताउन तयार छौँ। र त्यही भएर यो सब कुराहरू, यो धेरै कुराहरू छन्। त्यो हाम्रा स्टिल उद्योगीका आफ्ना अरू समस्याहरू थुप्रै त हामीसँग छँदैछन्। हजुर, त्यही भएर मैले तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। र थुप्रै यति हुँदाहुँदै पनि अब हाम्रा कुराहरूमा तपाईँहरूलाई केही कुराहरूमा शङ्का छ भने भन्नुहोस्, हामीले जे प्रमाण पनि पेस गर्न तयार छौँ र हामीले सम्बन्धित ठाउँहरूमा पनि हामीले आफ्ना प्रस्तावहरू, आफ्ना प्रमाणहरू पेस गरिसकेका छौँ र हामी कुनै कहीँ ठाउँमा हामी गल्ती गरेका छैनौँ। र यहाँहरूले हामीलाई सहयोग र सपोर्ट गरिदिनु पर्ने देखिन्छ। यो एकहोरो उद्योगीहरूले यसरी बढाए भनेर गर्न यो लोडसेडिङ यत्रो ठुलो भीमकाय लोडसेडिङ मुद्दा, लोड सेडिङलाई फोकस नगरेर मूल्य वृद्धि मात्रै गयो भन्ने मात्रै पनि यो भएन। कमसेकम यहाँहरूले के भने यत्रो यत्रो 12 घन्टा 14 घन्टा कहाली लाग्दो लोडसेडिङ गरेको स्थितिमा र सबभन्दा ठुलो कुरो म यहाँहरूलाई के भन्छु, जुन हामीलाई 12 घन्टा 11 घन्टा दिएको छ त्यो पनि क्वालिटी बत्ती छैन। क्वालिटी बत्ती जम्मा त्यसमा ट्रिपिङ भइरहेको छ, बेला बेलामा ट्रिपिङ हुने, दुई पटक तीन पटक ट्रिपिङ हुने, हाम्रा सामानहरू बिग्रिने, त्यो हाम्रो त्यसको नोक्सानी अर्को छँदैछ। भन्दा यत्रो ठुलो जताततैबाट हामी मार परेको स्थितिमा यहाँहरूले हामी मूल्य वृद्धि गर्यो भन्नेमा म त्यो कुरामा भन्न चाहन्छु। र अर्को कुरा सरकारलाई म के भन्न चाहन्छु, र विद्युत प्राधिकरणलाई पनि के भने, अब बत्ती चाहिँ तपाईँहरूको यो उहाँले जुन भन्नुभएको छ यो के अरे यो जुन पैसा तिर्नेले तिरेको मात्रै काटेको छु, अरूको काटेको छ, त्यो चाहिँ त्यसलाई त्यो गलत कुरा हो। जस्तो हामी नै म नै मेरो उद्योगमा नहोला, अर्कोको उद्योगमा नहोला, त्यो सबैको एउटैको सबैको काटिएको छ, कसैको नकाटेको भन्ने छैन। यहाँ कुनै टार्गेट सार्गेट भनेर छैन। जुन गल्ती नभएका कुराहरूलाई उहाँहरूले दुःख बेहोरिराखेको, जसले बेहोरिराखेको स्थिति त छँदैछ, त्यसमाथि झन् त्यसमा भ्रम सिर्जना गरिएको स्थिति छ। त्यस्तो किसिमको केही पनि छैन। सारा नेपालका उद्योगहरू नराम्रो तरिकाले लोड सेडिङमा मारमा परिरहेका छन् र यसलाई यहाँहरूले चाहिँ मनन गरिदिनु होला। र म त्यति भन्दै मेरो सानो आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामीहरू 2075 सालमा जब 2075 साल वैशाख 31 गते नेपाल विद्युत प्राधिकरणले एउटा सूचना निकालेको थियो, त्यो सूचना म तपाईहरूको समक्ष एउटा पढ्न चाहन्छु। त्यो सूचना के थियो भने, औद्योगिक ग्राहकको लोडसेडिङ अन्त्य गरिएको सूचना। नेपाल विद्युत प्राधिकरणले बेलुकीको उच्च मागको समयमा औद्योगिक ग्राहकलाई 3 घण्टासम्म लोडसेडिङ गरी अन्य ग्राहकलाई नियमित विद्युत आपूर्ति गर्दै आएकोमा 2075 साल वैशाख 31 गतेदेखि औद्योगिक ग्राहकको समेत लोडसेडिङ अन्त्य गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। मौजुदा प्रसारण तथा वितरण संरचनाको क्षमता र अवस्था, उत्पादन केन्द्र तथा प्रसारण वितरण प्रणालीमा आउन सक्ने प्राविधिक समस्या, मर्मत सम्भार एवं विकास निर्माणको कारणले समय समयमा विद्युत आपूर्ति अवरुद्ध हुन गएमा त्यसलाई लोडसेडिङको रूपमा नलिइदिनु अनुरोध छ। बिहान र बेलुकाको पिक समयमा अधिकतम विद्युत खपत हुने विद्युतीय उपकरणको यथाशक्य प्रयोग नगर्न र अन्य समयमा पनि ऊर्जा दक्षता भएका उपकरणहरू प्रयोग गरी ऊर्जा बचत गर्ने कार्यमा सदाझैँ सहयोग गरिदिनु अनुरोध छ। विद्युत उत्पादन, प्रसारण तथा वितरण संरचना दुरुस्त राखी माग र आपूर्ति व्यवस्थापन गर्ने कठिन समयमा आम उपभोक्ताबाट प्राप्त सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दछौँ भन्ने सूचना नेपाल विद्युत प्राधिकरणले 2075 साल वैशाख 31 गते निकालेको थियो। हामीहरू उद्योगीहरू त्यसबेला निकै नै हर्षित भएका थिए कि ल कम्तीमा नेपाल सरकारले र नेपाल सरकारकै अन्तर्गतको एउटा चाहिँ अथोरिटीले हामीलाई चाहिँ विद्युत अब निर्बाध रूपले प्रवाह गर्छ र त्यसबाट चाहिँ हामी निर्बाध रूपले उद्योग पनि सञ्चालन गर्छौँ। केही समय ठिक चल्यो, तर बिस्तारै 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 1 घन्टा 2 घन्टा लोडसेडिङ प्रारम्भ भयो। हामीहरूले यो विषयमा सुरुमा 1-2 घन्टा छ, बिस्तारै त त्यो ठिक भइहाल्ला भनेर त्यति ध्यान दिएन। तर त्यो लोडसेडिङ क्रमगत रूपमा 7, 8, 9, 10, 11, 12 घन्टासम्म त्यो लोडसेडिङ हुन थाल्यो। हेर्नुहोस्, अघोषित रूपले। हामी विद्युत प्राधिकरणमा जाँदा, विद्युत प्राधिकरणमा एमडी साहबलाई भेट्दा, एमडी साहब यो विद्युत हाम्रो लोडसेडिङ त भइराखेको छ, लोडसेडिङ अन्त्य हुने सूचना चाहिँ विद्युत प्राधिकरणबाट भएको, हजुरबाट भएको, तर चाहिँ लोडसेडिङ त कन्टिन्यू भइराखेको छ, लोडसेडिङलाई त हामीलाई चाहिँ यो हटाइदिनु पर्यो, किनभने उद्योग सञ्चालनमा धेरै गाह्रो भयो, हामीले यसरी चाहिँ उद्योग सञ्चालन गर्न सक्दैनौँ हेर्नुहोस् भनेर गर्दाखेरि कहाँ लोडसेडिङ छ, लोडसेडिङ त छँदै छैन, तपाईँहरू चाहिँ यहाँ राजनीति गर्न आउने यस्तो भनेर कुराहरू चाहिँ हामीलाई नै बरु चाहिँ त्यस्तो लगाउनु भयो। र साँच्चै कुरा गरौँ भने हामीले यो लोडसेडिङ कन्टिन्युस हुँदाखेरि हामीले चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरूलाई, विद्युत प्राधिकरणका टप अफिसियल्सहरूलाई हामीले के भन्यो भने ल ठिक छ, लोडसेडिङ छ, मानौँ न लोडसेडिङ छ, त्यो लोडसेडिङ छ भने हामीलाई त्यो तालिका दिइदिनुहोस् न बाबा, हामी आफ्नो उत्पादनको प्लानिङ पनि त्यही आधारमा गर्छौँ र हामी त्यो लोडसेडिङलाई चाहिँ लोडसेडिङको रूपमा नै लिन्छौँ, तर आज चाहिँ लोडसेडिङ छैन भन्ने होइन, यो झुटको खेती किन गर्नुभएको तपाईँहरूले भन्दाखेरि त्यो पनि मान्नु भएन।
र साथसाथै अब यो स्वीकार पनि नगर्ने होइन, लोडसेडिङ कन्टिन्यू भइराख्ने, अनि त्यसपछि चाहिँ लोडसेडिङ चाहिँ छँदै छैन भन्ने कुरो चाहिँ बारम्बार चाहिँ अरू अरू मिडियाहरूमा चाहिँ हाम्रो एमडी साहबले दिने। म यो विषयमा एउटा चाहिँ क्लिप पनि हजुरहरूलाई देखाउन चाहन्छु।
घर घरमा कहीँ पनि लोडसेडिङ छैन, हुँदैन। र उद्योगमा पनि प्रायोरिटीको आधारमा कहिलेकाहीँ चाहिँ राति नपुगेको टाइममा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत नतिरेको ग्राहकहरूको चाहिँ प्राथमिकता राखेर हामीले केही कटौती गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने हामी कटौती गर्छौँ रातिको समयमा, दिउँसो त्यस्तो हुँदैन। र घर घरमा चाहिँ लोडसेडिङ हुने अवस्था अहिले छैन। उद्योगीलाई दिउँसो हामीले फुल दिएका छौँ, राति पनि हामीले सकेसम्म दिइ नै रहेछौँ। कुनै पनि उद्योग 24 घन्टा चल्दैन। उहाँहरूले दिएको बेलामा हामीले बर्खायाममा फुल दिएको बेलामा 12 घन्टा पनि चलाउँदैन उहाँहरूले। जुन बेला चाहिँ 1 घन्टा कम भयो भने अनि त्यसपछि हल्ला गर्नुहुन्छ, त्यो पनि राम्रो भएन नि। त्यो त सबैलाई थाहा छ नि, होइन? पावर सप्लाईको सिचुएसन के हो भन्ने कुरा त सबैलाई थाहा छ। अब बोलेर मात्रै राम्रो हुँदैन। त्यही कारणले यो भनेको व्यवस्थापन गर्दै जाने, केही समस्या हुँदैन, त्यो बिस्तारै यो चाहिँ समाधान हुँदै जान्छ, केही समयको लागि हो। त्यो पनि चाँडै नै त्यो समाधान हुन्छ। उद्योगको हकमा, डोमेस्टिकको हकमा, अरू कन्ज्युमरको हकमा काहीँ केही हुँदैन, लोडसेडिङ हुँदैन। हाम्रै चाहिँ पावर प्लान्ट राति हामी फुल चलाउँछौँ।
हेर्नुहोस् पत्रकार साथीहरू, झुट बोल्ने पनि एउटा लिमिट हुन्छ, सीमा हुन्छ। उहाँ हरेक पटक झुटको पराकाष्ठालाई पनि पार गर्नुभएको छ। आज अर्थतन्त्र अचेत अवस्थामा छ, यो सर्वविदित नै छ हजुरहरूलाई सबलाई कि आज कसरी चाहिँ औद्योगिक उत्पादन, गृहस्थ उत्पादनमा दिन प्रतिदिन ह्रास आएको छ। हाम्रो जुन ब्यालेन्स अफ पेमेन्टको स्थिति छ त्यो डेफिसिट अवस्थामा दिन प्रतिदिन अझै बढिराखेको अवस्था। अब त्यस्तो अवस्थामा पनि आज हामीले चाहिँ आज बिजुली नपाउने, कन्टिन्युस बिजुली नपाउने, नेपाल विद्युत प्राधिकरणका प्रवक्ता अहिले भर्खरै हामी एउटा चाहिँ मिडियामा पनि हामीले चाहिँ हेरेको थियो, प्रवक्ताज्यूले के भन्नुभयो भने होइन, हामीले यो महँगोमा बिजुली किनेर उद्योगलाई जोगाउने काम त गर्न सक्दैन। ल, महँगोमा बिजुली किन्ने भन्ने कुरो चाहिँ गएर महँगोमा बिजुली किनेर उद्योगलाई जोगाउने काम गर्न सक्दैन भन्ने यस्तो एउटा जिम्मेदार व्यक्तिले त्यस्तो पनि एउटा स्टेटमेन्ट दिन सक्छ? यो साह्रै नै मतलब दुःख लाग्दो कुरा हो। आज यो अवस्थामा आज मेरो एउटा प्रश्न छ, आज वर्षायाममा तपाईँहरू चाहिँ सस्तोमा बिजुली किन्ने, किन उद्योगहरूलाई सस्तोमा बिजुली दिनुहुन्न? यदि त्यस्तो छ भने त सस्तोमा बिजुली पनि दिनुहोस्, सस्तोमा बिजुली दिन नदिने अनि चाहिँ यो जहिले पनि चाहिँ झुटको खेती। तर मैले लास्ट जुन हाम्रो पत्रकार सम्मेलन थियो त्यसमा पनि पत्रकार साथी भाइहरूलाई सबलाई चाहिँ साथीहरू सबलाई चाहिँ मैले के कुरा गरेको थियो भने सत्यको एक दिन विजय हुन्छ, सबैजनाले सत्य एक दिन थाहा पाउँछन् र सत्य कहिले पनि लुक्दैन, हामी लुकाएर पनि लुक्दैन। जतिसुकै कुरा गरे, जति पनि कुरा हामी चाहिँ एउटा फ्रेमिङ गरौँ, फ्रेमिङ गरेको कुरा त कहिले कहीँ कहीँ न कहीँ त सत्य आउँछ नि। क्यापिटल इन्भेस्टमेन्ट धेरै ठुलो हुन्छ, त्यस्तो अवस्थामा जुन फिक्स कस्ट छ त्यो फिक्स कस्ट अल्टिमेटलीले गर्दाखेरि तपाईँको पर युनिट कस्ट पनि बढ्छ डेफिनेटली। र लक्ष्मी स्टिलको कुरा निकाल्नुभयो, लक्ष्मी स्टिलको विषयमा लक्ष्मी स्टिलले पार्सियली जम्मा गराएको भन्ने कुरा आएको छ। लक्ष्मी स्टिलको कुनै पुरानो इस्यु थियो उसले किस्ताबन्दीको, त्यो उहाँको केही समस्या परेको कारणले गर्दाखेरि उहाँको त्यो कुराले चाहिँ आएको हो। तर यथार्थ रूपमा कुरा गर्दाखेरि हामी सबैजना चाहिँ अहिलेसम्म त्यही अवस्थामा छौँ जुन अवस्थामा पहिला थियो। हामी अघि पशुपतिजीले भन्नुभयो कि हामीले बारम्बार यो कुरा गरिराखेका छौँ कि तपाईँहरू हामीलाई प्रमाण दिनुहोस्। प्रमाण हामीले चाहिँ अर्थ समितिमा बुझायो बाबा, औद्योगिक जुन मान्छेले यदि कन्ज्युम गरेका छौँ भने हामीलाई दिनुहोस् न प्रमाण बाबा। प्रमाण यदि मैले प्रयोग गरेको छु भने मलाई प्रमाण दिनु पऱ्यो नि। तपाईँले अर्थ समितिमा बुझाएको छु, यहाँ बुझाएको छु भन्ने कुरा गर्नुहुन्छ। हामीले यदि तपाईँ प्रमाण दिनुहोस्, प्रमाण यदि तपाईँलाई दिनुभएको छ, प्रमाण यदि छ भने त्यो हामी दिन्छौँ, त्यो पनि नगर्ने। लाल आयोग पनि एउटा गठन भयो सामान्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको अध्यक्षतामा, त्यो अध्यक्षतामा होइन उहाँको निर्देशनमा, सरी, त्यो पनि लाल आयोगले 3-4 महिना एक्सर्साइज गरेर ल यो लाल आयोगले एउटा प्रतिवेदन गर्यो, प्रतिवेदन सार्वजनिक पनि भयो, त्यो पनि कार्यान्वयन नगर्ने। यो अराजकता कहाँसम्म चल्छ भन्नुहोस् त? यो देश न्याय र विधिले चल्ने शासन हो, त्यसमा यतिसम्म पनि यदि उद्योगीलाई त्यो यदि यो उद्योगीहरूलाई चाहिँ यति नै यो सहन गर्नु छ भने कहिलेकाहीँ यस्तो लाग्छ कि यो उद्योग गर्ने के हामीले अपराध गरेको हो। र अर्को यो ब्याकअप पावरको कुरा गर्नुभएको छ। हेर्नुहोस्, यसमा के छ भने उद्योग अन्तर्गतको सबैको आफ्नो आफ्नो कसै कसैको ब्याकअप पावर पनि हुन्छ, जेनेरेटर राखेको हुन्छन्। तर जेनेरेटर पनि के छ भने अल्टिमेटली चल्ने भनेको तपाईँको डिजलले वा अल्टरनेट फ्युलले जुन चाहिँ चल्ने हो, त्यसको पनि उपलब्धता र जुन इन्डस्ट्रीमा जहाँ फ्युलको कन्जम्सन मतलब ठुलो जेनेरेटर चाहिँ ठुलो ठुलो पावर कन्जम्सन हुन्छ, त्यहाँ चाहिँ त्यति ठुला ब्याकअप पनि राख्न सम्भव छैन। हेर्नुहोस्, यो क्लियर हो हजुर। र विकल्पको विषयमा तपाईँले भन्नुभयो कि हामीलाई जानकारी गराएको, हामीलाई कुनै पनि जानकारी गराएको छैन। अघि मैले भनेको पनि थियो कि हामीले भनेको भने तालिका दिनुहोस् न बाबा, लोडसेडिङ छ भने हामीलाई तालिका दिनुहोस्, हामी प्लानिङ गर्छौँ। त्यो पनि नदिने, हामीलाई विकल्पको बारेमा कहिले पनि यो कुरा लिखितमा पनि जानकारी आएको छैन साथीहरू, जानकारी आएको छैन कि ल तपाईँलाई चाहिँ अब 12 घन्टा लोडसेडिङ हुन्छ या हुन्छ वा हुन्छ भनेर मौखिकमा पनि आएको छैन। लोडसेडिङ गरिएको हो कि अघोषित रूपले लोडसेडिङ गरिएको हो, जुन हामीलाई मान्य छैन।